काम बिगार्ने त बिगार्यो। तपाईँले अघि भन्नुभयो पल जस्तो मान्छेले चाहिँ त्यसरी गर्दै हिँड्नु नसुहाउने हो नि त, गर्नुभयो त। गरेपछि त के हुन्छ भन्दाखेरि आज परिणाम यो भोग्नु पर्यो। यसले त सिङ्गो फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई चाहिँ तपाईँको चाहिँ बदनाम गराएन। उहाँ जस्तो व्यक्तिले त्यो गर्दाखेरि बुझ्नु पर्दैन, पल्साले सोच्नुपर्ने कुरा हो होइन। तर समीक्षा अधिकारीको सहमतिमा पनि यो कुरो भएको हो र पल्साको दुवैजनाको मिल्ने मात्रै यो कुरा भएको हो। तर एउटा उमेरको हिसाबमा पल्साले सोच्नुपर्ने चाहिँ हो, होइन, पल्साले सोच्नुपर्ने हो।
मैले भन्नु खोजेको त्यही हो।
तर यसमा जिम्मेवारी दुवैजनाको बराबर छ, गल्ती दुवैजनाको बराबर छ भन्छु म।
अब भन्नुहोस्, पल शाहलाई फसाइएको हो, षड्यन्त्रपूर्वक यो काम भएको हो, अथवा यो चाहिँ लेनदेनमा नमिलेको कुराका कारण यो कुरा भएको?
होइन, मैले भर्खरै भनिसकेँ त, दुवैजनाको मिल्ने मात्रै भएको कुरा हो, बिचमा के कुरा मिल्दैन।
हामीसँग गायक राजेश पल लिम्बू हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद र समस्त हामीलाई हेरेर बसिरहनुभएको सम्पूर्ण मूलवासी मित्रहरूमा जय मङ्गल, सेवा सेवा भन्न चाहन्छु।
कलाकारहरू देशको गहना भन्छन् होइन?
अवश्य, पक्कै पनि।
अनि अहिले त कलाकारहरूले देशको गहना होइन, देशलाई दुर्गन्धित पो पारेको छन् त।
अहिलेको यो जुन चल्दो बल्दो यो के भन्छु म चाहिँ अब काण्ड नै भन्छु होइन। यो काण्डलाई हेर्दाखेरि चाहिँ तपाईँको दुर्गन्धितै भएको छ। यसलाई म चाहिँ स्वीकार्छु, मेरो स्वीकार्य छ।
यो विशेष गरेर यो अहिले हिजो भर्खर जुन समीक्षा अधिकारीले अहिलेको एकदमै प्रख्यात होइन, फेमस मोडल हिरो पनि होइन, पल शाहलाई चाहिँ एउटा बाल यौन शोषण गरेको, करनी गरेको भनेर उहाँले तनहुँ निवेदन दिनुभएको छ।
हजुर,
कलाकारहरू खालि बलात्कार मात्र गर्दै हिँड्ने हुन् कि गीत पनि गाउने हो कि कला पनि प्रस्तुत गर्ने हो, खास के हो?
होइन, केही त्यस्तो विगतमा पनि केही त्यस्तो यो कलाकारिताभित्र फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीभित्र चाहिँ त्यो समस्याहरू नआएको होइन, कहीँ कतै आइरहेको छ। विगत लामो समय आउँथ्यो, आएको थियो
आउँथ्यो, सतहमा देखिँदैन थियो, पर्दा पछाडि पर्दा अगाडि देखिँदैन थियो।
होइन, त्यो कहीँ कतै आएको देखिएको पनि छ, नदेखेको चाहिँ होइन। तर अहिलेको यो घटनाको ठ्याक्कै यथार्थ कुरा गर्दा मैले भन्नुपर्दा चाहिँ यो चिज पनि यथार्थ नै हो। मैले जहाँसम्म मैले सोच्दा र मैले बुझ्दाखेरि चाहिँ कतिपय तपाईँको पल्साको फ्यानहरूले होइन यो कुराहरू चाहिँ हुँदै होइन, यो नाटक हो, यो चाहिँ फसाउनको लागि हो भन्ने कुराहरू पनि चाहिँ मिडियामा आएको छ, त्यो मैले हेरिरहेको छु न्युजहरू। तर यो कुरो सत्य हो जहाँसम्म मलाई लाग्छ। हामीले तपाईँको
भनेपछि समीक्षा अधिकारीलाई पल शाहले जबरजस्ती करणी गरेकै हो।
अडियो जुन अडियो लिक भएको छ नि, अडियो लिक भएको छ नि, होइन, अडियो लिक भएको आधारमा हो त्यो बोली पल्साकै हो र समीक्षा अधिकारीकै हो, अडियोको आधारमा हो।
अडियो लिकको आधारमा।
यो खालको गतिविधिले चाहिँ तपाईँको अहिलेको ठ्याक्कै यो जेनेरेसनमा, यो ठ्याक्कै यो समयमा चाहिँ अझै धेरै विकृति चाहिँ भइरहेको छ, विकृति भइरहेको छ। यसको चाहिँ म के भन्छु भने यहाँ चाहिँ व्यक्तिगत कुराको मात्रै यहाँ चाहिँ हल्ला भएको छ, तर यसलाई समस्त इन्डस्ट्रीले नै ध्यान दिनुपर्छ। इन्डस्ट्रीको बदनाम हो यो चाहिँ।
मैले यही कुरा जोड्नु खोजिराखेको थिएँ कि अब आउने पुस्ताले उनीहरूले के सोच्छन्, के सोचेर त्यो इन्डस्ट्रीमा आउने, अथवा के सोचेर आफ्नो छोराछोरीलाई गार्जेनहरूले त्यो ग्ल्यामर क्षेत्रमा, यो इन्टरटेनमेन्टमा, यो क्षेत्रमा चाहिँ प्रवेश गराउने, किन भन्दाखेरि एक किसिमको त्रासित भयो नि।
पहिलो कुरो त के भन्दाखेरि आजभन्दा 20, 22, 30, 35 वर्ष अगाडिका कुराहरू हामीले गर्दाखेरि पनि, सुन्दाखेरि पनि हामीले पुरानो बुढापाकासँग कुरा गर्दा के भन्थ्यो भने गीत गाउनु हुँदैन, फिल्म खेल्नु हुँदैन, छाडा हुन्छ भन्ने शब्द त पहिलेदेखि थाहा छँदैछ होइन।
पहिला त सुनिन्थ्यो, अहिले त पुरा छताछुल्ल भयो पोख्ने।
त्यो शब्दहरू यहाँनिर चाहिँ पुरानो पुरानो बुढापाकाले अझै पनि भन्नुहुन्छ।
तर रियल छाडाइरहेछ कि क्या हो?
तर रियल्ली छाडा चाहिँ अब भयो, देखियो, धेरैचोटि देखिसक्यो। यो कुरालाई चाहिँ अब इन्डस्ट्रीले हेर्नै पर्छ, मूल्याङ्कन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यो व्यक्तिको मात्रै कुरा नभएर समग्र फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई दाग लाउने कुरा हो।
तर फेरि उहाँहरूले यसो भन्नु होला नि त, यो त अदालतको काम हो, यो त पुलिसहरूको काम हो, हाम्रो कहाँ त्यो यसरी खोज्दै हिँड्ने, उनीहरूलाई कानुनी रूपमा कारवाही गर्ने हाम्रो काम होइन भन्नु होला नि त। फेरि तपाईँले यो कुरा भनिरहँदाखेरि
होइन, प्रोसेस त चाल्नु पऱ्यो नि त, हामीले विषयवस्तु लिएर त जानु पऱ्यो नि त, ठाउँमा त हामीले विषयवस्तु लिएर जानु परेन। यो भइरहेछ, यस्तो भइरहेछ, यो कुरोलाई चाहिँ कानुनी रूपमा कसरी जाने हो भन्ने कुरो त प्रोसेस त चाल्नु पऱ्यो नि त। अनि अहिले चाहिँ के भएको छ भन्दा पल्साले चाहिँ मैले होइन भनेको छ, समीक्षाले चाहिँ अब अडियोको हिसाबले गर्दा सुन्दाखेरि समीक्षाले चाहिँ हो, समीक्षा तर्फबाट 100% हो छ अडियोमा, त्यो त अडियो लिक हामी सुनिरहेको छौँ। अब यो दुईजनासँग त सम्बन्ध भएन कि यो कुराले गर्दाखेरि एकदमै फोहोरी भयो यो इन्डस्ट्री, एकदम फोहोरी भयो। किनभने मैले पनि यो म्युजिक इन्डस्ट्रीमा काम गरेको हुँदा, गीत सङ्गीतमा काम गरेको हुँदाखेरि मलाई पनि यो चाहिँ एकदमै घरमा गएको छैन। यो कुरो चाहिँ मलाई पनि एकदमै अपक्ष भएको छ, एकदमै नर्भस फिल भएको छ।
आपत्ति भएको छ।
अब आउने पिँढीहरूले के सोच्छन् भन्दाखेरि अघि तपाईँले क्वेसन गर्नु, आउने पिँढीले सोच्ने भनेको कुरो यो जस्तो पनि जसो गर्दा पनि हुने रहेछ, जसरी जाँदा पनि हुने रहेछ भन्ने
यो छाडा क्षेत्र हो त त्यसो भने, त्यसरी बुझौँ त।
होइन। यही तरिका जाने भने अब छाडा क्षेत्र पूर्ण रूपमा मान्छेको दिमागमा घुस्नु केही टाइम लाग्दैन। घरको राम्रो घरको घर खानदानीको राम्रो परिवारको एउटा छोराछोरी म्युजिक इन्डस्ट्रीमा जान्छु बुवा, म चाहिँ तपाईँको चाहिँ म फिल्म इन्डस्ट्रीमा जान्छु, यो क्षेत्र चाहिँ म अँगाल्छु भन्यो भने त्यो गार्जेनले 100 चोटि नै 1000 चोटि सोच्नुपर्ने अवस्था अब आउला जस्तो लाग्यो मलाई यो गतिविधि हेर्दाखेरि।
अथवा आमा होइन, अथवा रोक्नुपर्ने स्थिति आयो।
रोक्नु पर्ने अवस्था आएर त उसले 1000 चोटि सोच्नुपर्ने हुन्छ। 1000 चोटिमा 999 चोटि सोचेर एक पोइन्ट मात्रै बाँकी भएपछि अनि डिसिजन गर्नुपर्ने अवस्था आयो।
अब तपाईँ बताइदिनुहोस् होइन, यो काण्डमा पल शाह दोषी हुन् कि समीक्षा अधिकारी दोषी हुन् भन्नु त?
हजुर
समीक्षा अधिकारी त बाल विका भनिएको छ नेपाल कानुन अनुसार, 18 वर्षभन्दा मुनि, उनी 16-17 वर्षको उमेरमा त्यो कुरा भइराखेको रहेछ होइन।
हजुर
तिनचोटि चाहिँ मलाई यसरी विभिन्न ठाउँमा लगेर यसरी करनी गर्यो, जबरजस्ती गर्यो भन्ने छ, गाडीमै पनि यौन शोषण गर्यो भन्ने कुराहरू छ। किन एउटा पल शाह जस्तो एउटा जमेको मान्छे होइन, एउटा अहिले यो पुस्ताको लागि त एउटा मोडलै हो नि त। ऊ एउटा कलाकर्मीको मात्र मोडल नभएर होइन, एउटा पेसागत पनि मोडल हो, जेनेरेसनको पनि मोडल हो नि। उनले एउटा किन त्यो गर्यो होला भन्नु त?
होइन, यो यस्तो बुढा पागल भने यस्तो मिलिन्जेल चाटाचाट नमिल्जा काटाकाट मात्रै हो यो वास्तवमा। अनि के भन्दाखेरि अब अलिकति पपुल्यारिटीको कुरा आयो कि भनेर पल्सालाई चाहिँ पल्सालाई माया
होइन, यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट एज पनि डिफ्रेन्ट छ नि। ऊ 16 वर्षको केटी, ऊ 32 वर्षको केटा, 16 दुना 32, आधा उमेरकै केटीसँग मजा लिनुपर्ने, चाटाचाटै गर्नुपर्ने हो भने पनि उसँगको एजको केटीसँग गर्ने हो नि सर, होइन र भनेको
होइन यस्तो यो मन मिलेर भएको। तपाईँको विगतमा हाम्रो चाहिँ केही वर्ष अगाडि कुराहरू हामीले हेर्दाखेरि बुढापाकालाई सोद्धाखेरि तपाईँको 7 वर्षमा बिहा भएको कुराहरू पनि छ, 7 वर्षमा बिहा गरिदिएको कुराहरू पनि छ होइन। यो नियम कानुन त बिस्तारै बन्दै आयो, तर एउटा इन्जोयको कुरा गर्नुभयो तपाईँले, इन्जोयको कुरामा चाहिँ सेट भयो कि भएन भन्ने कुराहरू हो होइन। तर एउटा 16 वर्ष 17 वर्षको केटी तपाईँको 20 30 35 वर्षको केटा सेट हुँदैन भन्ने कुरो होइन, सेट छ। हाम्रो समाजमा तपाईँको 15-20 वर्ष फरकको चाहिँ बिहा गरेको छ कि नगरेको होइन, तर त्यो मिल्ने मतको कुरामा गरेको हो।
होइन।
पछाडिबाट के भन्दाखेरि अब चाहिँ यता
मिल्ने महत्त्व पनि पल शाह जस्तो मान्छेले सोच्नु पर्दैन भनेको, ऊ त जमिसकेकी कलाकार हो नि।
अरे भोक सबैलाई लाग्छ नि, लाग्दैन? उसलाई पनि केटीसँग हिँड्नु मन छ, गर्लफ्रेन्डसँग हिँड्नु
भोक लाग्यो भन्दैमा चोर्नु मिल्छ त?
होइन, त्यो चोर्नु नचोर्नु त उसको कुरा हो नि, त्यही गल्तीले त त्यही होइन, त्यो चोरेको होइन होइन होइन, त्यो चोरेको होइन।
त्यो त अपराध हो नि, डबल अपराध फेरि तपाईँलाई भोक लाग्यो भन्दैमा किन अपराध?
म यो चाहिँ म
सुन्नु न, नेपालको कानुन अनुसार 18 वर्ष हुनु उनीको लागि त नवबालिका भनेर भनेको छ त कानुनले।
त्यो त केटीले सोच्ने कुरा हो नि। पल्साले त जबरजस्ती लगेर चाहिँ तपाईँको अपहरण गरेर लगेर त्यो काम गरेको होइन, मिल्ने मतमा भएको हो होइन।
ऊ त नवबालिका भयो नि, नवबालिका नवबालिकाको डेफिनेसन बुझ्नु न सर।
अब त्यस्तो हाई उचाइमा भएको एउटा हिरो पल्सा
उसले सोच्नु, समीक्षा अधिकारीले सोचेन ऊ त बालिका भयो, तर पल शाहले सोच्नुपर्ने हो नि, मैले भन्नु खोजेको कुरा त्यो हो।
होइन, पल्साले सोच्नुपर्ने कुरा हो होइन, तर समीक्षा अधिकारीको सहमतिमा पनि यो कुरो भएको हो र पल्साको दुवैजनाको मिल्ने मात्रै यो कुरा भएको हो। तर एउटा उमेरको हिसाबमा पल्साले सोच्नुपर्ने चाहिँ हो होइन, पल्साले सोच्नुपर्ने हो, तर यसमा जिम्मेवारी दुवैजनाको बराबर छ, गल्ती दुवैजनाको बराबर छ भन्छु म।
मैले भन्नु खोजेको त्यही हो। अब भन्नुहोस्, पल शाहलाई फसाइएको हो, षड्यन्त्रपूर्वक यो काम भएको हो, अथवा यो चाहिँ लेनदेनमा नमिलेको कुरा कारणले यो कुरा भयो?
होइन होइन, मैले भर्खरै भनिसकेँ त, दुवैजनाको मिल्ने मात्रै भएको कुरा हो, बिचमा के कुरा मिल्दैन। सायद पल्सा अब तपाईँको चाहिँ एउटा चाहिँ सुपरस्टार जस्तो नै मानौँ होइन, अहिले तपाईँको फिल्ममा त सबैजनाले मन पराएको मान्छे हो होइन, उहाँको त्यो उचाइ हेरेर तपाईँको आफ्नो उमेर नहेरिकन यो पल्सासँग चाहिँ म बिहा गरेर जीवन बिताउन चाहन्छु भनेर सानै उमेरमा सपना देख्ने गायिकाज्यूको पनि गल्ती हो,
तर पल शाहले आज भर्खर आज बिहान मात्र एउटा फेसबुक स्ट्याटस लेख्नुभएको छ, त्यहाँ चारजना मान्छेको नाउँ मेन्सन गरेर प्रमाणसहित चाहिँ मलाई चारजनाले फसायो भनेर उहाँले लेख्नुभएको छ।
होइन, यो कुरो म मान्दिनँ। तपाईँको नआउनु भइसक्यो होइन,
पल शाहले त्यो दाबी गर्नुभएको छ, तपाईँ कहाँ मान्नुहुन्न? तपाईँ नमानेर हुन्छ भनेको।
पल शाहको त्यो जुन क्यारेक्टर छ नि, जुन त्यो उचाइ छ नि, त्यो उचाइको चाहिँ एकदमै त्यो चाहिँ माटोमै मिल्छ भन्ने हिसाबले उसको त्यो दिमागले हरेक ट्रिकहरू ख्याएर आजको दिनमा अरूलाई दोषी बनाउनु भनेको त्यो आफै गद्दार हुनु हो। म चाहिँ यही भन्छु।
तर पल शाहको विरुद्धमा भएको कुराकानी, अडियोको कुराकानी होइन, लेनदेनको कुराकानी स्क्रिनसट सहित उहाँले राख्नुभएको छ नि त प्रमाण।
होइन, जे भए पनि उहाँले गरेको कुरा हो। केटी पक्षबाट चाहिँ तपाईँको पहिले नै त्यो कुरा आउनुपर्ने हो, केही कुराले रोकेको थिएछ, पछाडि के कारणवश त्यो भिडियो लिक भयो, भिडियो लिक भएपछि अडियो लिक भयो, अडियो लिक भएपछि के गर्नु भयो भइसकेपछि अहिले तपाईँको के भएको छ यिनीहरूलाई दुवाली थुनेर पिरे कुटेर हाल्दाखेरि माछाको आँखा पोल्छ नि, त्यो अवस्था भएको यिनीहरूलाई छटपट्टि भएको।
अडियो
काम बिगार्ने त बिगार्यो, तपाईँले अघि भन्नुभयो पल जस्तो मान्छेले चाहिँ त्यसरी गर्दै हिँड्नु नसुहाउने हो नि त, गर्नुभयो त। गरेपछि त के हुन्छ भन्दाखेरि आज परिणाम यो भोग्नु पर्यो। यसले त सिङ्गो फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई चाहिँ तपाईँको चाहिँ बदनाम गराएन। उहाँ जस्तो व्यक्तिले त्यो गर्दाखेरि बुझ्नु पर्दैन। अझ यहाँ त के छ भन्दाखेरि तपाईँको त अब फिल्म यहाँ इन्डस्ट्रीमा त अब हुन त अब सबै यो अब जातीय कुरा भन्ने कुरा हुन्छ, सबै बाहुनवाद चल्छ यहाँ त।
कसरी बाहुनवाद चल्छ
उहाँहरूको त अब भर्खर आएको मसिनो बच्चाहरू पनि दुई चारवटा गीत राष्ट्रिय कलाकार हुन्छ, भर्खर अभिनय गर्दा गरेको मसिनो बच्चाहरू आए पनि एक दुईवटा अभिनय गरेपछि राष्ट्रिय कलाकार भइहाल्छ। उहाँहरूले त ठुल्ठुलो सम्मान पाउनुहुन्छ। हाम्रो त के छ भन्दाखेरि लिम्बूले लिम्बूको बच्चालाई चेप्ने, मगरको मगरको बच्चालाई चेप्ने, राईको राईको बच्चालाई चेपेर अलिअलि सहयोग गरेर दुई चारवटा गीत रेकर्डिङ गरिदिएर त्यति काम गरिदिने न हो नि। तर उहाँहरूको त राज्य सधैँ उहाँहरूको हातमा छ, नियम कानुन उहाँहरूको हातमा छ, पालना गरे पनि भयो नगरे पनि भयो, अरूले दाउन भए भइहाल्यो।
भनेपछि अब पल शाह र समीक्षा अधिकारीको बल्ल एउटा काण्ड बाहिर आयो। यस्तो काण्ड त धेरै होला नि त, तपाईँहरूको पनि आउने काण्ड होला। अब
होइन, मैले अघि भने त यो एउटा के भन्दाखेरि सास फेर्ने जति पनि हामी यो धरतीमा छौँ नि, त्यसभित्र हामी मानव जाति चाहिँ एकदम के त भन्दाखेरि शिक्षित, ज्ञान भएको होइन। मेरा भाषामा
सबैभन्दा शिक्षित पनि सबैभन्दा बेकुफ पनि हो नि त अहिले।
शिक्षित भएपछि बेकुफ हुन्छ। शिक्षितले एउटा अवसर खोज्छ, अवसर खोज्दै काम गर्दा जाँदाखेरि गल्ती हुन्छ, त्यो हामीले स्वीकार्नुपर्छ। तर जानेर गल्ती गर्नु भनेको चाहिँ काम गर्दा गल्ती गर्नु फरक कुरो। घर बनाउनुपर्छ, हामी भत्काउँछौँ, खाल्टो बनाउँछौँ, ढुङ्गा फुटाउँछौँ, त्यो एउटा गल्ती हो। तर त्यहाँनिर सिङ्गो एउटा घर बन्दैछ
होइन, मैले सोधेको एन्सर तपाईँले दिनु भएन, दिनुहोस् न। तपाईँहरू पनि आउने होला नि त काण्ड।
कि यो चाहेर यो अहिले नै हामीले काण्ड ल्याइहाल्नु पर्ने अनि काण्ड चाहिँ चाहेर आउने कुराहरू हो र होइन नि त।
होइन, तपाईँहरूले त्यस्तो गर्नुभएको छ कि अरूलाई एक औँलाले ढक ठडाइरहँदाखेरि चार औँला तपाईँहरूले नलागिरहेको।
होइन, त्यो चाहिँ यस्तो अब कहीँ कतै हामीले पनि त्यस्तो गल्ती गरेको छ भने त्यो आउँछ, त्यो स्वीकार्नुपर्छ हामीले। आधा दिनमा पल्साले तपाईँको नौटङ्की देखेर आएको छ, त्यस्तो देखाउनु भएन। हो, मैले गरेको हो, म स्वीकार्छु यो, होइन, फला गायिकालाई चाहिँ म स्वीकार्न तयार छु भनेर भन्नु पऱ्यो नि त। के उहाँको अहिलेको त्यो उचाइले गर्दाखेरि मेरो चाहिँ म काम पाउँदिनँ, म्युजिक इन्डस्ट्रीमा चाहिँ मेरो चाहिँ कुनै नामै हुँदैन, भोलि दिनदेखि म केही गीतहरूको सुटिङै म चाहिँ गीतहरू नै पाउँदिनँ भन्ने हिसाबले उहाँको होला कि अझै म बिहा नगरी तपाईँको अझै दसौँ वर्ष चाहिँ बिहा नगरिकन चाहिँ यही क्षेत्रलाई अँगालेर हिँड्छु, अहिले मैले बिहा गरेँ त्यो कुरा स्वीकारेँ भने भोलि म बदनाम हुन्छु भन्ने उहाँको सोचाइ हुनसक्छ।
यो चाहिँ किन हुन्छ भन्नु त? एउटा यो रङ्गकर्मीहरू बिचमा अथवा यो फिल्म इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा यो काण्ड बारम्बार आउँछ क्या।
होइन, यो रङ्गिन दुनियाँ हो, जहाँ तपाईँको चाहिँ के पऱ्यो बगैँचा छ त्यहाँ भमरा हुन्छ। जहाँ तपाईँको रङ्गिन दुनियाँ छ, रङ्गिन दुनियाँमा के छ भन्दाखेरि त्यहाँको हरेक बनोटहरू नै त्यही स्टाइलको छ, जो कोही लोभिन्छ, त्यहाँको सिचुएसन नै त्यही छ। तर जसले कामको होइन, मैले भने अब आफै विचार गर्नुहोस् तपाईँ, पुरानो पुरानो पहिलेको पुस्तामा हेर्नुहोस् न,
भनेपछि यो फोहोरी सिचुएसन भएरै जाओस् भन्ने तपाईँ चाहनुहुन्छ भनेपछि त यो त भमरा, यो त भमरा होइन, यो त फोहोरको थुप्रोमा झिङ्गाहरू भन्के जस्तो भयो नि।
होइन पहिलेको पुस्तामा हेर्नुहोस् न, राजेश हमाललाई हेर्नुहोस् एकतर्फ राखेर एकतर्फ तपाईँको चाहिँ भुवन केसीलाई हेर्नुहोस्।
उहाँहरूको यस्तो काण्ड त आएन नि त।
भुवन केसीको काण्ड सुन्नु भएको छैन र?
होइन, उहाँले त आफ्नो कुरा मिलाउनु भयो नि, डिभोर्स गर्नुभयो, विभिन्न कुराहरू भयो, काण्ड त सुनि यसो छताछुलो त भएन नि।
होइन। अनि अस्तिसम्म घन्किरहेको थियो त, अनि
त्यो घन्किने त सामान्य कुरा भनेर भन्नुभयो नि उहाँहरूले।
सुन्नु भएन होइन। फिल्म इन्डस्ट्रीमा यो कुराहरू तपाईँको थियो र अझै भइरहेको छ।
भनेपछि कसरी स्वच्छ बनाउनु त ल फिल्म इन्डस्ट्रीलाई भन्नुहोस् त, कसरी स्वच्छ बनाउन सकिन्छ त? फिल्म इन्डस्ट्री इन्टरटेनमेन्ट क्षेत्रलाई कसरी स्वच्छ बनाउन सकिन्छ त ल?
त्यही त, यो यसमा अब हामी एउटा मूलबासी फ्यामिलीको कलाकारमा लागेको व्यक्तित्वहरूले गर्न सक्ने अवस्था पनि छैन।
यो सधैँ यस्तै होस् त।
म अघि भने त सबै कुरो उहाँहरूको हातमा छ, चाबी उहाँहरूको हातमा छ, नियम कानुन उहाँहरूको हातमा छ। बनाउनुहोस्, तपाईँहरू ठोक्नुहोस्, जेलले ठोक्नुहुन्छ कि ठोक्नुहुन्न कि यस्तै राईफाँडो तरिकाले चाहिँ चलाउनुहुन्छ कि, त्यसमा हाम्रो भन्नु केही छैन।
अब तपाईँहरूको भूमिका चाहिँ के रहन्छ त्यसो भने? तपाईँहरू चाहिँ के भित्तामा सजाएको फोटो मात्रै हो
होइन, आजको अवस्था त हाम्रो के छ भन्दाखेरि हामीले हाम्रो कामलाई ध्यान दिने हो, हाम्रो प्रोजेक्टलाई ध्यान दिने हो, अनि आफ्नो बाटो राम्रो सफा गर्ने हो। हाम्रो त्यो त्यतिमै सीमित हुन्छ अहिले।
भनेपछि तपाईँहरूमा अरू केही सुधार गर्ने केही भूमिका रहँदैन, आफ्नो बाटो सफा गर्ने।
होइन, भूमिका कर्तव्य हाम्रो हो, तर त्यो कर्तव्यसम्म पुगेर चाबी खोल्ने वातावरण हामीसँग छैन। उहाँहरूले गर्नुहुन्छ नि, प्रशासन उहाँहरूको छ, राज्य उहाँहरूको छ।
अब पल शाहको काण्ड के होला? तपाईँलाई के लाग्छ? तपाईँले के सोचिरहनु भएको छ? तपाईँको आफ्नो व्यक्तिगत कुरा भन्नुहोस् न त, के होला पल शाह र समीक्षाको काण्ड के होला?
पल्साको काण्ड त के हुन्छ,
अब पल शाह जेल जाने नै हो 10 देखि 12 वर्ष। नौबालिका ठोकेको काण्ड त होइन, नौबालिकालाई चलाएको काण्ड, छोला छुएको काण्ड।
जानुहुन्न होइन, जानुहुन्न। मैले अघि भने त मिले मात्रै भएको कुरोमा कसरी जान्छ? अपहरण गरेर गरेको र होइन नि त, दुवैजना गल्ती छ नि।
केटीले जबरजस्ती गर्यो भनिराखेको छ त, सुन्नुहुन्न तपाईँलाई अडियोमा? त्यति बेला तपाईँले अडियो सुन्यो भनेको होइन, तपाईँले भनेको कुरा त यहाँ कन्ट्राडिक्सन भयो, बाँकी हो।
अडियो मैले सुनेँ होइन, धेरै कुराहरू मैले सुनेको छु अडियोमा होइन, दुई तिनवटा अडियो मैले सुनिसकेको छु।
अनि त्यो सुन्दाखेरि त नि त्यो पल शाहले त्यहाँ 100% गल्ती देखिन्छ नि।
पल्साको गल्ती छ, तर तपाईँको आजभन्दा धेरै समय अगाडिको त्यो काण्ड हो नि त, त्यो काण्ड त अस्ति पनि बाहिर आउनुपर्ने हो नि त, बाहिर आउनुपर्ने हो नि।
अनि गल्ती गर्ने मान्छे जेल जानु परेन, सजाय भोग्नु परेन नि, समयमा आउला नि त।
तर पनि केही छैन, जुन कुरो तपाईँको अहिले पहिले हुनुपर्ने कुरो अहिले फ्ल्याक्स भएको छ। यो अहिले फ्ल्याक्स भएको कुरो चाहिँ तपाईँको अब नियम कानुन अनुसार उहाँहरूले लड्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने, अब जबरजस्तीको करनी नै हो भने पल्सा जेल जानुपर्छ,
दोषी हो भने जेल जानुपर्छ।
जेल जानुपर्छ। र नेपालको कानुन यदि सत्य ठाउँमा लागु हुन्छ भने र पल्साले त्यो काम गरेको हो भने चाहिँ पल्सा जेल जानुपर्छ।
तर अर्को पक्षबाट हेर्दाखेरि नि छोरी मान्छेहरूले यो बलात्कार काण्ड लिएर धेरै छोरा मान्छेहरू फसायो, धेरै छोरा मान्छेहरू चाहिँ जेलमा छ भन्नेको पनि छ। पहिला मिलेपछि चमत्कार, नमिलेपछि बलात्कार भन्ने
तर यस्तो छ नि त, एक पक्ष रेकर्डिङमा हामीले सुन्यो, भोइस रेकर्ड एक पक्ष हो नि त, त्यो त पल्सा त्यही हुँदाखेरि जबरजस्ती गर्यो।
होइन। पल्साको रेकर्डिङ बाहिर आएको छ हिजो तर सुनेको थिएँ मैले, त्यहाँ पल्सा, त्यहाँ पनि पल्साकै मिस्टेक देखिन्छ होइन।
पल्साले भनेछ अब रेकर्डिङमा मैले सुन्दाखेरि चाहिँ अब मैले त्यो काम हामीले त्यो गर्दाखेरि चाहिँ असुरक्षित भएर बच्चा यदि भइदिएको त्यो मैले स्वीकार्नुपर्छ भन्ने कुराहरू हो होइन,
तर उसले उ त गरेको छ नि त।
कुराहरू हो। अब के उहाँहरू एक आपसमा मिल्नु पर्यो,
होइन होइन, यस्तो हो, 18 वर्षभन्दा मुनिको बालिकासँग यौन सम्बन्ध गर्नु पनि आफैमा त्यो त गैर कानुनी हो नि त सर।
थाहा छ।
अनि पल्साले त्यो त स्वीकारेको छ नि त, बच्चा नबसेको कुरा फरक कुरा भयो, तर यौन सम्बन्ध भएको कुरा जुन उनीहरूको साथीसँग भएको कुरा
तर म के भन्छु भने नेपालको त म त यो हाम्रो यो बाहुन साथीले बनाएको नियम कानुन चाहिँ मलाई चाहिँ खेलाउन जस्तो लाग्छ। कसैलाई लागु हुन्छ, कसैलाई लागु नभएको कारणले आजसम्म हामीले देखिरहेका छौँ होइन, त्यो हामीले महसुस गरेकै कुरा हो। त्यो कारणले गर्दाखेरि अब दुईजनामा मिले मात्रै भएको कुराहरू हो होइन, मिले मात्रै भइसकेपछि उहाँहरूले अब उहाँहरूले मिलाउनु पर्ने कुराहरू त्यो।
तर त्यो त अर्को पक्ष। अब समीक्षा अधिकारीको पक्षबाट हामी, समीक्षा अधिकारीले बार्गेनिङ गरेको पैसामा एकरको बार्गेनिङ थियो, त्यो कुरा नमिलेपछि कुरा भएको भन्ने पनि छ। पैसाको बार्गेनिङ भएको, बिहेको बार्गेनिङ भएको, त्यो कुरा नमिलेपछि कुरा भएको भन्ने पनि छ। विभिन्न कुराहरू आइराखेको छ क्या विभिन्न मान्छेहरूबाट होइन। तपाईँलाई चाहिँ के लाग्छ यो बार्गेनिङ कुराहरू नमिलेर हो यो त? अनि अब अहिले जसरी पल शाहलाई चाहिँ यसरी थुनियो, भोलि त अब अरू छोरा मान्छेलाई पनि छोरी मान्छेहरू भएको बिचमा पनि ब्ल्याकमेलिङ हुने कुरा भयो क्या सर यो काण्डले, होइन? तपाईँलाई के लाग्छ?
त्यही त मैले भने त, अब नियम कानुन कडा गर्नु पर्यो, यो कुराको छानबिन हुनु पर्यो। यो दुईजनाको मात्रै काण्ड नभएर चाहिँ एकदमै यो नेपालकै म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको बदनामको कुराहरू भयो नि त।
भएन। यो कुरालाई त एकदमै मध्यनजर राखेर को जेल जानुपर्ने, कसलाई कुन खालको चाहिँ नियम कानुन लाग्नुपर्ने, त्यो चाहिँ पूर्ण रूपमा लागू हुनुपर्छ,
एकदम निष्पक्ष रूपमा।
निष्पक्ष रूपमा हुनु पर्यो। यो कुनै तर नेपाल मैले अघि भने यहाँ त जातीय कुरा चल्छ, वर्गीय कुरा चल्छ। यहाँ त ए पल्सा हाम्रै मान्छे हो, उता अधिकारी हाम्रै मान्छे हो भनेर इन्डस्ट्रीले पनि त्यही गऱ्यो भने ठिकै छ, हामीले भन्नु केही छैन। तर हाम्रो नजरमा आजको दिनमा उहाँहरूले सही सही ढङ्गले चाहिँ कदम चाल्नुपर्ने हुन्छ, किनकि भोलिको दिनमा त्यो ठाउँमा हामी पनि हुन सक्छौँ।
यसो हेर्दाखेरि त दुवैजना दण्ड पाउन खालको किसिमको पनि हो नि, होइन र?
त्यो मैले भन्दैछु त, दुवैजनाले चाहिँ त्यहाँनिर दण्ड मिल्नु पऱ्यो नि त इन्डस्ट्रीको हिसाबले, बदनाम भएन, दुईजनाले कारवाही हुनु पर्दैन। जो अब उही बाटो अगुवा उहाँहरू पल्सालाई राम्रो बनाउने
ठिक छ, पल्सालाई त जेल लागेर सजाय दिउँला, अनि समीक्षा अधिकारीले चाहिँ कसरी
समस्या अधिकारीको आफ्नो गल्ती अनुसारको सजाय पाउनुपर्छ।
के सजाय पाउनुपर्छ तपाईँलाई लाग्छ? एउटा बताइदिनुहोस् न, के सजाय दिनु पर्ला?
जुन उहाँले आजसम्म गरेको स्ट्रगल छ, जो उहाँको आजसम्मको टार्गेट छ, म भोलिको दिनमा म अझै यस्तो गायक बन्छु, उस्तो गायक बन्छु भनेर त्यो तरिकाले हिँडेको मान्छेले यो खालको गतिविधि बजारमा ल्याउँदाखेरि म्युजिक इन्डस्ट्रीलाई कति असर पर्यो, त्यही अनुसारको भागीदार उहाँ हुनुपर्छ र उहाँलाई त्यही अनुसार कारवाही हुनुपर्छ।
हजुर,
त्यो तपाईँ त्यो मिडियामा अहिले पेर पेर आएर घरि टोपी एउटा आएर घरि के आएर होइन हाम्रो यस्तो होइन भन्दा भन्ने घरि तपाईँको चाहिँ उता अडियो लिक गर्ने, त्यो निवेदन दिने, त्यो यो नौटङ्की चाहिँ नि अब मलाई चाहिँ लाग्थ्यो यो वनबादहरूको यो के पर्ने नेताहरूको नौटङ्की चाहिँ हामीले देखेकै हो, सुनेर आएको।
घडी निवेदन दिने घडी अहिले त चेक पनि शारीरिक चेक पनि गराउनु भयो उहाँले, देखेकै हो।
अब चाहिँ यो के परे म्युजिक इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा पनि देख्न पाइसक्यो, देखिसक्यो। अब हाम्रो साथीहरूको हरकत चाहिँ यो तरिकाले चल्दै जाने भने यो देशमा चाहिँ केही कुरा पनि भोलि गएर साफ हुँदैन, सबै कुराहरू चाहिँ निभेर जान्छ, सकिएर जान्छ, छाडै छाडा मात्रै हुन्छ यहाँनिर, अर्थै हुँदैन, जसले जे गरे पनि हुन्छ। यो तरिकाले अनि देश उँभो लाग्छ। देश उँभो लाग्न लागि त तपाईँको त खेलकुद राम्रो हुनु पर्यो, सिस्टममा हुनु पर्यो, नियम कानुनमा चल्नु पर्यो, म्युजिक लाइन नियम कानुन चल्नु पर्यो, फिल्म लाइन नियम कानुनमा चल्नु पर्यो, हरेक क्षेत्र नियम कानुन। तपाईँले अहिले हेर्नु न साउथ कोरियालाई, त्यहाँको फिल्म हेर्नुहोस् कसरी चलेको छ, त्यहाँको म्युजिक इन्डस्ट्री कसरी चलेको छ, त्यहाँको खेलकुद स्पोर्ट लाइन कसरी चलेको छ, राजनीति कसरी चलेको छ। हाम्रो नेपालमा हेर्नुहोस्, जे गरे पनि भयो यहाँनिर, जसो गरे पनि भयो। यसमा त कुनै मूलवासीहरूको त तपाईँको यहाँको रैथाने मूलवासीहरूको त कुनै यसमा गल्ती भन्ने कुरै छैन। यहाँ त बोल्ने ठाउँ पनि छैन, पुग्ने ठाउँ पनि छैन, मिलाउने ठाउँ पनि छैन। हामीले त मुनि एउटा बोलिदिने कुराहरू मात्रै हो, के सही के गलत भन्ने कुराहरू मात्रै हो।
समय संवादको निम्ति धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।